दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। देशभरका सयौं समाचारहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरि पानी परिरहेको छ, कहाँ कहाँ के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। तपाईहरूतिरको मौसम के कस्तो छ, पानी परिरहेको छ अथवा मौसम सफा छ, दशैंको पनि शुभकामना भन्न चाहन्छु आजको न्युजमा। र साथै पछिल्लो समयमा राजा राजनीतिमा सक्रिय हुन थालेको खबर पनि आएको छ। राजाप्रति सकारात्मक बनेका छन् प्रचण्ड। के हो त राजा र प्रचण्डको भित्री रहस्य, यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ भने भुटानतर्फ राजा प्रस्थान गर्दैछन्। यता पनि प्रचण्डले ओली आउने भन्दा पहिले नै सरकार ढाल्ने चेतावनी दिएका छन् भने रासोपाका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन मार्फत यस्तो घोषणा गरेका छन्, जुन घोषणाले ओलीको मुटु हल्लिएको छ। अमेरिकामा बसेर आँखा नतर्साउन र आँखा नसन्काउन रविले चेतावनी समेत दिएका छन्। यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। अमेरिका पुगेर के के गरे त रवि लामिछाने विरुद्ध ओलीले। साथै बालेन्द्र शाहप्रति केपी शर्मा ओलीको पक्राउ गर्ने तारो देखिएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मन फेरे प्रचण्ड नेतृत्वमा सरकार बन्ने देखिएको छ। आर्जु राणाको यस्तो घोषणाले राजनीतिमा खैलाबिला मचाएको छ। ममता काफ्ले भट्टबारे पनि ठूलो खबर बाहिरिएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। पूर्व डीआईजी छविलाल जोशीको बयानले के के पुष्टि भयो, रवि लामिछानेलाई पक्राउ गर्ने आधार छन् कि छैनन्, आजको समाचारमा दिनेछौँ। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रसङ्घीय शान्ति अभियानमा आफ्नो योगदान थप गर्न तयार रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्थानीय समय अनुसार बिहिबार 5:30 बजे महासभामा सम्बोधन गरेका हुन्। उनले कसैलाई पनि पछाडि नपारी वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको उन्नतिका लागि एकजुट हुन विश्व समुदायलाई आह्वान गरेका छन्। सशस्त्र द्वन्द्वपछि नेपालको शान्ति स्थापनाका प्रयासका आरोह अवरोहको सङ्ख्या गर्दै प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनलाई संसदबाट हालै पारित गरेको महासभालाई अवगत गराएका छन्। दुई ठूला राजनीतिक दलको सहकार्यमा बनेको वर्तमान सरकार नेपाली जनताको समावेशी र समतामूलक समृद्धका लागि आर्थिक रूपान्तरणलाई अगाडि बढाउँदै स्थायित्व कायम गर्न कटिबद्ध छ। प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा भने, सबैसँग मित्रता छैन कसैसँग शत्रुता भन्ने गहिरो विश्वासका साथ हामीले हाम्रो विदेश नीति सञ्चालन गरिरहेका छौँ। पारस्परिक सम्मान, सार्वभौम समानता, क्षेत्रीय अखण्डता, एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप र शान्तिपूर्ण सह अस्तित्वका सिद्धान्तमा रहेर नजिकका छिमेकी र अन्य मुलुकसँगको घनिष्ठ, सौहार्दपूर्ण र रचनात्मक सम्बन्धलाई थप सुदृढ गर्ने नेपाल प्रतिबद्ध छ। इजरायली प्यालेस्टाइन द्वन्द्वमा दुई मुलुक बीचको शान्तिपूर्ण संवादबाट समाधान हुनुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिएका छन्। प्रधानमन्त्री ओलीले नेपाल सन् 2026 भित्रमा अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने तर सन् 2030 भित्रमा दिगो विकास लक्ष्य हासिल गर्न 24 बिलियन अमेरिकी डलरको आर्थिक खाडल रहेको बताए। उनले विश्वका विकसित मुलुकको कार्बन उत्सर्जनबाट नेपाल प्रभावित हुनु परेको र जलवायु न्यायको लाभ नेपालले पाउनुपर्ने तर्क गरेका छन्। महासभामा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, सहसचिव अमृत कुमार राई, भ्रष्टाचार महापाल विष्णुप्रसाद गौतम, राष्ट्रसङ्घका लागि नेपालको स्थानीय नियोगका प्रतिनिधि लोकबहादुर थापा लगायत सहभागी थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह भुटान जाने भएका छन्। आगामी हप्ता पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा जाने निधो भएको संवाद सचिव फणिराज पाठकले जानकारी दिए। पूर्व राजा ज्ञानेन्द्रले भुटानका राजा जिग्मे शेखर नागमेल वाङचुङसँग भेटवार्ता गर्ने संवाद सचिव पाठकले बताएका छन्। भुटानको संस्कृति विकास निर्माणबारे पूर्व राजा ज्ञानेन्द्रले अवलोकन गर्ने कार्यक्रम तय भएको छ। भुटानका राजा जिग्मेको सन् 1980मा नेपालको प्रसूति गृहमा जन्म भएको थियो। उनकी आमा छेरिङ योङ दोनलेको इच्छा अनुसार जङ्मेको नेपालमै जन्म भएको हो। राजाबाट बाहिरिएपछि सम्बन्ध सुधारका लागि ज्ञानेन्द्र शाह भुटान जान लागेको टिप्पणी भएको छ। संवाद सचिव पाठकले भने भुटान जाने टुङ्गो मात्र भएको जानकारी दिएका छन्। उनी नौरथाना भुटान भ्रमणमा जाने र दशैंको टीकामा स्वदेश फर्किन सक्ने सचिव पाठकले बताएका छन्। पछिल्लो समयमा नेपाली राजनीतिमा सक्रिय हुन थालेको चर्चा समेत पूर्व राजा देखिएको छ। प्रचण्ड पनि राजाप्रति सकारात्मक देखिन थालेका छन्। यसले के सङ्केत गर्छ?
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपत्यका सहित देशभर भइरहेको वर्षाले जनजीवन अस्तव्यस्त बनाएको छ। गैरातीदेखि मनसुनी वायुको प्रभाव र भारतको उत्तर मध्य महाराष्ट्र आसपासका क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको प्रभावले आज देशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले दिएको जानकारी अनुसार आज दिनभर नै मौसम सामान्यदेखि पूर्ण बदलिरहनेछ। पछिल्लो 24 घण्टामा झापाको केचनामा 177.2 मिलिमिटर, गौराहादमा 155.4, सप्तरीको बरमजियामा 167.2, उदयपुरको सुन्दरपुरमा 145.6, इलामको मैनाचुलीमा 134.8 र सप्तरीको रूपानी बजारमा 132.2 मिलिमिटर वर्षा भएको छ। सुदूरपश्चिमको कैलाली अख्तरेमा 102 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै बाढी पूर्वानुमान महाशाखाले 20 जिल्ला बाढीको उच्च जोखिममा रहेको भन्दै सतर्कता अपनाउन सुझाव दिएको छ। मध्य प्रदेशका सबै जिल्लासहित उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, पाल्पा, रूपन्देही, कपिलवस्तु, तनहुँ, स्याङ्जा, पर्वत र आसपासका जिल्लामा जोखिम बढेको छ। त्यस्तै बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सल्यान, सुर्खेत, दैलेख, अछाम, डोटी, डडेलधुरा र आसपासका जिल्ला भई बहने केही साना तथा ठूला नदीहरूमा घेग्रानसहित बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यस्तै भारी वर्षाका कारण आन्तरिक उडान र अवतरण प्रभावित भएको छ। भिजिबिलिटी कम हुँदा अधिकांश विमानको उडान तालिका प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले जनाएको छ। सुर्खेत, पोखरा, भरतपुर, भद्रपुर, तुमलिङटार लगायत विमानस्थलबाट हुने उडान अवतरण प्रभावित भएका छन्। विराटनगर र लोकलाका सबैजसो उडान रद्द गरिएको छ। धनगढी, नेपालगञ्ज, भैरवा, सिमरा र जनकपुरका उडान भने लगातार उडान भइरहेको छ। मौसम सामान्य छ। अन्तर्राष्ट्रिय उडान अवतरण भने सामान्य रूपमा भइराखेको छ। आज वर्षाकै कारण कुनै पनि माउन्टेन फ्लाइट भने भएका छैनन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दशैं तिहारलाई लक्षित गरेर प्रहरीले काठमाडौँ उपत्यकामा चाडपर्व लक्षित योजना सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले शुक्रबार पत्रकार सम्मेलन गर्दै दशैंमा खसी बजारदेखि टिकट काउन्टरसम्म सुरक्षा गर्नका लागि उपत्यकाका 16वटा स्थानमा प्रहरी नायब उपरीक्षक डीएसपीको कमान्डमा प्रत्येक टोलीमा 10 जना रहने गरी सुरक्षाकर्मी परिचालन गरिएको जानकारी गराएको छ। त्यस्तै सूचना सङ्कलन टोली सादा पोसाकमा 38 सिल सर्च र कार्डोन तथा 22 सँगै एम्बुसिङ र निगरानी 22 टोली परिचालन गरिने भएको छ। साथै स्क्रिनिङ 3 काठमाडौँ उपत्यका भित्रिने नाकामा कुकुर सहितको चेक जाँच समेत गरिने जनाइएको छ। त्यस्तै कलङ्की, बल्खु, सुन्धारा, पुरानो बस पार्क, नयाँ बस पार्क, गोगम्बु, गौशाला, चाबहिल, कोटेश्वर, हलचोक सहित 12वटा टिकट काउन्टरमा पनि प्रहरीको निगरानी टोली परिचालन गरिएको छ। त्यस्तै भिडभाड हुने स्थानमा प्रहरीले ड्रोन मार्फत पनि निगरानी गर्ने जनाएको छ। चाडपर्वमा एटिएम बुथ, गहना पसल, बस टिकट काउन्टर, खसी बजार, शक्तिपीठ, बस पार्क र बस पकेटलाई सुरक्षा गर्ने गरी सुरक्षा योजना लागू गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक एसएसपी बसन्त रजौरीले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ बाहिर जाने सवारी साधन छुट्ने स्थल र आर्थिक कारोबार हुने स्थानमा कडा सुरक्षा गरिने बताए। प्रहरीले स्थानीय बासिन्दा, आर्थिक कारोबार हुने ठाउँ, काठमाडौँमा खाली हुने घर, सरकारी कार्यालय र भिडभाड हुने बजारमा सुरक्षा गर्ने गरी सुरक्षा रणनीति तयार गरिएको एसएसपी रजौरीले बताएका छन्। उनका अनुसार ब्याङ्क तथा वित्तीय संस्थामा लुटपाट हुन सक्ने र पसलमा भिडभाड भएर किनबेचमा असुविधा हुन सक्ने आकलन गर्दै त्यस्ता ठाउँमा थप प्रहरी परिचालन गरिनेछ। दशैं तिहार र छठ पर्वको सुरक्षामा 3765 जना प्रहरी परिचालन गर्ने योजना रहेको एसएसपी रजौरीले बताए। उनका अनुसार काठमाडौँको सुरक्षा व्यवस्था चुस्त रहेको, कुनै पनि घटना भएको 5 मिनेटमा प्रहरी पुग्ने र 30 मिनेटमा सबै व्यवस्थापन गर्ने गरी योजना बनाइएको छ। त्यस्तै प्रहरीले चाडपर्वको समयमा तत्काल घटनास्थलमा पुग्ने गरी 76वटा क्यूआरटी टिम समेत परिचालन गरेको जनाएको छ। उनका अनुसार घटनाको सूचना पाउने बित्तिकै सबैभन्दा पहिले पुग्ने क्यूआरटी टोलीसँग भएको क्यामेराले खिच्ने गतिविधि कन्ट्रोल रुमबाट निगरानी गरिन्छ। त्यस्तै चाडपर्व अवधिभर 24वटा टोलीले मोबाइल भ्यानबाट गस्ती गर्नेछन्। चाडपर्व सुरक्षाका लागि 3 दिनको लङ रोड पेट्रोल र 1 दिने सर्ट रोड पेट्रोल गरिनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले भ्रष्टाचार गरेर न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढेको आरोप लगाएका छन्। नेपाल बारको टिम सर्वोच्च र उच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि बैठक बसिरहेको अवस्थामा न्याय परिषद घेराउमा पुगेको बताए। सोही क्रममा सम्बोधन गर्दै अध्यक्ष घिमिरेले अहिले न्यायालय र न्याय परिषद भ्रष्टाचारको दलदलमा फसेको बताएका छन्। अध्यक्ष घिमिरेले आफूहरूलाई जेल कोच्न सरकारलाई चुनौती दिँदै नत्र भने भ्रष्टाचार गरेर गैर संवैधानिक रूपमा न्यायाधीश नियुक्ति हुन नदिने चेतावनी समेत दिएका छन्। भ्रष्टाचारको दलदलामा न्यायालय फसेको छ, भ्रष्टाचारको दलदलामा न्याय परिषद फसेको छ। यसरी भ्रष्टाचारको दलदलामा फसेर जबरजस्ती न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया न्याय परिषदले अपनाएको छ। हामी उहाँहरूलाई चुनौती दिन चाहन्छौँ, सक्नुहुन्छ हामीलाई जेलमा कोच्नुहोस्, होइन भने हामी भ्रष्टाचार गर्न दिँदैनौँ। पवित्र न्यायालयमा बसेर भ्रष्टाचार गरेर न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाइएको छ। हामी यो विषयको खण्डन गर्न चाहन्छौँ। दम छ। बैठकमा सहभागी रहेका कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरेसियालाई अध्यक्ष घिमिरेले वर्तमान व्यवस्था यही कारणले ल्याइएको हो भन्दै प्रश्न गरेका छन्। कानुन मन्त्री सरकारको प्रतिनिधि भए पनि मिटिङमा हुनुहुन्छ। म सोध्न चाहन्छु, आजको सिस्टम नेपाली जनताले यसै कारण ल्याएका हुन्। आजको लोकतान्त्रिक व्यवस्था नेपाली जनताले यही कारण ल्याएको हो। उनले आक्रोशपूर्ण रूपमा प्रश्न सोधेका छन्। भ्रष्टाचारमा लिप्त भएर न्यायाधीश नियुक्ति गरिने हो भने नेपाल बार एसोसिएसनका 90वटै बार इकाइहरू चुप लागेर नबस्ने उनको चेतावनी छ। न्याय परिषद र वर्तमान प्रधान न्यायाधीश संविधानभन्दा माथि हुन नसक्ने उनले बताए। वर्तमान प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ आगामी असोज 20 गते अवकाशमा जाँदैछन्। संवैधानिक परिषदले भावी प्रधान न्यायाधीशको रूपमा प्रकाशमान सिंह राउतलाई सिफारिस गरिसकेको छ। 10 दिनभित्रै अवकाश भएर घर जाने तयारीमा रहेका प्रधान न्यायाधीशले स्वार्थका आधारमा न्यायाधीश नियुक्ति गर्न खोजेको बारले आरोप लगाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले सरकारको नेतृत्व गर्दा जनताका कैयौँ काम गरेको बताएका छन्। काठमाडौँको किर्तिपुरमा पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले सरकारमा रहँदा दलाल पुँजीपतिहरूको राईदाईमाथि जेहाद छेडेको उल्लेख गरेका छन्। सदन र सडकबाट केही महिनाभित्रै परिस्थिति उल्टाइदिन सकिने पनि उनले ठकुवा गरे। हामी अहिले सरकार बनाउने हतारमा छैनौँ, तिमीहरू मिलेर बस भनेका छौँ, तर हामीले चाहँदैमा उनीहरू मिल्न सक्दैनन्। अपवित्र गठबन्धन चाँडै कुहिएर झर्ने प्रचण्डको भनाइ छ। विरोधीहरूले सिधै षड्यन्त्र गर्ने र त्यसको प्रतिवाद गर्नु क्रान्तिकारीहरूको दायित्व हुने अध्यक्ष प्रचण्डले बताए। सरकारबाट निक्लिँदै गर्दा कार्यकर्ताहरू सडकको बाघ र आफू प्रतिनिधि सभाको सिंह भएको उनको भनाइ छ। त्यस्तै प्रचण्डले जनयुद्धदेखि शान्ति प्रक्रियामा आएपछि पनि कहीँ न कहीँ घेरा हालेर माओवादी आन्दोलनलाई सिद्धाउने षड्यन्त्र हुँदै आएको बताएका छन्। ठूला दलहरू मिलेर अहिलेसम्मको उपलब्धि उल्टाउने प्रयास भइरहेकाले सडकबाट प्रतिक्रियावादीहरूलाई झुकाउने प्रचण्डको भनाइ छ। उनले समाजवादी मोर्चा र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र प्रतिक्रियावादी शक्तिलाई परास्त गर्ने अभियानमा रहेको बताए। केही समयभित्र एकता र मोर्चाको नयाँ समाचार सुन्न पाउने प्रचण्डको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकामा बस्दै आएकी नेपाली नर्स ममता काफ्ले भट्ट बेपत्ता तथा हत्या प्रकरण सुल्झिएको छैन। ममता बेपत्ता भएको झन्डै 2 महिना पुगेको छ। हालै मात्र ममताको श्रीमान नरेश भट्टले ममताको शवका टुक्राहरू आसपासका कैयौँ स्थानमा फालेको सरकारी वकिलहरूले बताएका थिए। यसैबीच अधिकारीहरू ममताको सोधीखोजी गर्दै मनसास पार्क स्थित उनको घरमा गएको समयमा नरेशसँग भएको अन्तर्क्रियाको भिडियो सार्वजनिक भएको छ। नरेशमाथि ममताको शव लुकाएको अभियोग लगाइएको छ, तर अहिलेसम्म प्रहरी र अभियोजकर्ताहरूले ममताको शव फेला पार्न सकेका छैनन्। नरेशका वकिलले आगामी शुक्रबार अदालतमा हुने पेशीमा आफ्नो क्लाइन्टको नाममा जारी पक्राउ पुर्जी र उनलाई पक्राउ गर्ने क्रममा देखाइएको प्रमाणहरू खारेज गर्नुपर्ने तर्क पेश गर्नेवाला छन्। नरेशको नाममा पक्राउ पुर्जी जारी गराउन म्याजिस्ट्रेटलाई मनाउन गलत सूचना प्रयोग गरेको भनेर प्रतिवादीका वरिष्ठ सहायक वकिल साले बेन अब्रानले भनेका छन्। उनले अगस्त 2 मा मनसास पार्कका प्रहरी अधिकारीहरू भट्ट दम्पतिको घरमा आउँदाको क्यामेरा भिडियो रेकर्डलाई पनि उद्धृत गरेका छन्। ममता काम गर्ने UBA health bridge billion camp medical सेन्टरले उनी काममा नआएको भन्दै चिन्ता गरेपछि अधिकारीहरू उनको घरमा पुगेका थिए। नरेशले श्रीमती हराएको भनेर उजुरी दिन नमानेपछि उनलाई समातिएको प्रतिवादी वकिलले अघिल्ला 2 सुनाइमा तर्क दिइसकेका छन्। 14 मिनटको सो भिडियोमा अधिकारीहरूले हामी ममता काफ्लेलाई खोजिरहेका छौँ भन्छन्। यस क्रममा नरेश आफ्ना नाबालिग छोरीलाई बोकिरहेका देखिन्छन्। हो, मंगलबार होइन बुधबार उनी गइन्। आफू न्युयोर्क वा टेक्सस जान्छु भनेर हिँडेको उनले बताएका थिए। उनीसँग एउटा फोन पनि थियो, तर फोन फुटाएर गएको नरेशले बताएका थिए। त्यसपछि अधिकारीहरूले नरेशलाई उनी किन गइन् भनेर सोधेका थिए। यसको जवाफमा नरेशले आफूहरू अलगिन थालेको अनि आफूले घर बेच्न खोजेकाले निरीक्षकहरू आउन लागेको बताउँछन्। उनी यसरी हराएको यो पहिलो पटक होइन, उनी फर्केर आउँछिन्, नरेशले जवाब दिए। निरीक्षणका क्रममा अधिकारीहरूले कैयौँ पटक श्रीमती आएपछि आफूलाई सम्पर्क गर्न भन्छन्। नरेशलाई समात्ने पक्राउ पुर्जी जारी गराई पाउन पेश गरिएको अन्य प्रमाणमा अगस्त 5 को फलोअप टेक्स्ट म्यासेज थियो। यसमा उनले अधिकारीहरूलाई श्रीमती फर्किएर नआएको र उनीसँग सम्पर्क नभएको म्यासेज पठाएका थिए। त्यसपछि अधिकारीले ठिक छ सर, अपडेटका लागि धन्यवाद, तपाईँले उनलाई खोज्न सम्भव भएसम्मका सबै उपायहरू प्रयोग गरिसक्नु भएको छ र उनी हराएकी हुन् भने लाग्छ भने 911मा फोन गर्नुहोस् भन्ने जवाब म्यासेज आएको थियो। ममताले जुलाई 29मा आफ्नी आमासँग भिडियो कलमा कुराकानी गरेकी थिइन्। त्यसको भोलिपल्ट बिहान नरेशले छोरीलाई बेसी सिस्टरको अपार्टमेन्टमा पुर्याइदिन्छन्। केही बेरपछि उनी प्लास्टिक र फोहोर राख्ने कैयौँ झोलाका साथमा बेस सिटरको अपार्टमेन्ट भवन बाहिर क्यामेरामा देखिएका छन्। सोही साँझ उनले फोहोर राख्ने कालो ठुलो झोलाको प्याक किनेको देखिएको छ। जुलाई 31 तारिकको बिहान 1:30मा फल सर्चमा आफ्नो टेस्ला कारबाट नरेशले फोहोरको झोला झिकेर फोहोर फ्याँक्ने ठाउँमा फ्याँकेको भिडियो देखिएको छ। टेस्लाको रेकर्डले सो समय उनी त्यहाँ भएको देखाए पनि उनको फोन भने इनएक्टिभ देखाएको थियो। सायद उनले साथमा फोन लगेका थिएनन् कि। नरेशको घरमा बिहान प्राय 3 देखि 4 ग्यालन मात्रै पानी खपत हुने गरेको थियो, तर त्यही दिन बिहान नरेशको घरमा 150 ग्यालन भन्दा बढी पानी खर्च भएको देखिएको सरकारी वकिलहरूको भनाइ छ। मंगलबारको पूर्वपक्षीय सुनाइमा अदालतमा न्यायाधीशको साथमा नरेश भट्ट र उनका वकिल मात्र थिए। सुनाइपछि नरेशका वकिलले भित्र के भयो अनि गोप्य सुनवाईका लागि कसले अनुरोध गरेको हो भन्ने बारे केही पनि बताएनन्। सरकारी वकिल, प्रतिवादीका वकिल र नरेश शुक्रबार बिहान पुनः अदालतमा उपस्थित हुँदैछन्। यसमा नरेशका वकिलले उनी विरुद्ध जारी भएको पक्राउ पुर्जी रद्द गर्नुपर्ने शर्त अगाडि सारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गोर्खा मिडिया प्रणालीका सञ्चालक समेत रहेका पूर्व डीआईजी छविलाल जोशीले प्रहरीमा गरेको बयानबाट रवि लामिछाने झनै अप्ठ्यारोमा परेको स्रोतले बताएको छ। जोशीलाई सङ्गठित अपराध र ठगी थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले प्रहरीलाई सोमबार 5 दिनका लागि अनुमति दियो। कास्की प्रहरीका अनुसार जोशीसँग जिल्ला सरकारी वकिल कार्यालयको रोबहरमा प्रारम्भिक बयान सुरु गरिएको छ। प्रहरी समक्ष दिएको बयानमा जोशीले आफू सुरुवाती चरणमा गोर्खा मिडियामा सञ्चालक समिति उपाध्यक्ष बनेको र छोटो समयमै लामिछाने र राईबाट अलग भएर बाहिरिएको बताएका छन्। सहकारीको रकम गोर्खा मिडियामा ल्याउने र त्यसको तजबिजी रवि र जीवीबाटै भएको हो। म सुरुवाती चरणमा सञ्चालक समिति उपाध्यक्ष थिएँ, गलत सङ्गतमा परेको बुझेर मैले बेलैमा बाहिरिएँ। जोशीको भनाइ उद्धृत गर्दै एक प्रहरी अधिकारीले भने, जीवीले त सहकारीबाट रकम निकाल्दै आएका हुन्। गोर्खा मिडियामा रकम ल्याएर खर्च गर्ने आइडिया रविकै हो। भव्य नाफा हुन्छ भन्दै पावर पोइन्टमा देखाएर रवि जीवी राईलाई उचाल्ने रवि नै हुन्। रविले जीवीलाई भगवान नै भनेर उचालेका थिए। छविले भने जस्तै ग्यालेक्सी टेलिभिजनको उद्घाटनका दिन लामिछानेले आफ्नो कार्यक्रम सिधा कुरा जनतासँग भनेका थिए। टिभी चलाउने लगानी कहाँबाट आयो भनेर क्याउ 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 नगर्नुहोला। यो उद्यम व्यवसाय गरेर सरकारलाई कर तिरेर कमाएको पैसा हो, त्यो नै लगानी गरेको हो। तर अहिले प्रमाणित भएको छ। जीवी राई रवि लामिछानेले त्यो पैसा काठमाडौँ, पोखरा, चितवन, वीरगञ्ज र बुटवलका सहकारीबाट ल्याएका थिए। सहकारीबाट कम्पनीमा आएको 65 करोड 54 लाख प्रवाह भएको मात्रै होइन, सबैजसो रकम लामिछाने आफूले चेक काटेर खर्च गरेको पनि पुष्टि भएको छ। तर नाम ठेगाना, तस्बिर र हस्ताक्षर सहित खाता खोलेका रवि लामिछाने यो खाताप्रति उत्तरदायी नहुने भन्दै उनी नेतृत्वको पार्टी रासोपाले आफ्नै कार्यकर्तालाई अन्धकारमा राख्ने प्रयास गरेको छ। संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि भने गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशी पक्राउ परेका हुन्। त्यसपछि सूर्यदर्शन सहकारी ठगी सम्बन्धी अनुसन्धानका लागि कास्की प्रहरीबाट माग भई आए बमोजिम अनुसन्धानका लागि सहयोग गर्न सीआईबीबाट इन्सपेक्टर र सही सहित कास्की पठाइएको छ। सीआईबी प्रमुख एआईजी दीपक थापाले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी नेपालमा कति भयावह छ भन्ने यसमा संलग्न आरोपहरू पक्राउ परे तथ्याङ्कबाट खुलेको छ। करिब एक दशकमा 669 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 1540 जना फरार छन्। धेरैजसो पैसावाला र शक्तिशाली हुन्, तर पक्राउ परेका सबैजसो पूर्वपक्षका लागि जेलमा छन्। संसदीय छानबिन विशेष समितिले कारबाहीका लागि गरेको सिफारिस अनुसार नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी आइतबार पक्राउ परे। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा सहकारी ठगिएको रकम, हाल चलिरहेका मुद्दा र भएका फैसलाको विश्लेषण गरिएको छ। 24,224 जना पीडित सर्वसाधारणले दिएको 258 उजुरीका आधारमा प्रहरीले 669 जनालाई पक्राउ गरेको छ। यही बीचमा 1540 जना भने फरार छन्। यी उजुरीमा प्रहरी अनुसन्धान गरी प्रतिवेदन बुझाएपछि 111 मुद्दा दर्ता भएका छन्। यी मुद्दामा 1391 जनालाई अभियुक्त बनाइएको छ। अदालत पुगेका मुद्दामा 1 अर्ब 90 करोड 46 लाख बिगो दावी गरिएको छ। सहकारी ठगीमा 35वटा मुद्दामा सजाय तोकिएको छ भने 58 मुद्दा अहिले विचाराधीन छन्। कतिपय मुद्दा पुनरावेदनका लागि सरकारी वकिलको कार्यालयमा छन्। सहकारीको 65 करोड 54 लाख गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा ल्याइएको आरोपमा कम्पनीका सञ्चालक जोशी पक्राउ परेका हुन्। गोर्खा मिडियासँग जोडिएका पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारीका सञ्चालकहरू यसअघि नै पक्राउ परेर जेलमा छन्। सुप्रिम सहकारीको बचत अपचलमा पक्राउ परेका अध्यक्ष ओमप्रकाश गुरुङ हाल भैरवा कारागारमा छन्। सहकारी छानबिन समितिले उनलाई कारागारबाट काठमाडौँ झिकाएर बयान लिएको थियो। सुप्रिम सहकारीबाट गोर्खा मिडियामा पैसा लग्ने जीवी राई सोही सहकारीको समेत सञ्चालक रहेको र रवि लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं पूर्व गृहमन्त्री नै रहेको बयान उनले दिएका छन्। यो सहकारीबाट मात्रै 1 अर्ब 3 करोड 59 लाख रुपियाँ हिनाबिना भएको पाइएको छ। लामिछानेले खातामा पैसा सुप्रिम बचत तथा ऋण सहकारीकै क्यासियर रोशनी गुरुङलाई पनि प्रहरीले पक्राउ गरेको थियो। उनलाई रूपन्देही जिल्ला अदालतले 2 लाख रुपियाँ धरोटीमा छाडेको छ। मुद्दा भने धाइरहेकी छन्। त्यसैगरी पोखराको सूर्यदर्शन सहकारीका सञ्चालक तथा गोर्खा मिडिया प्रणालीका सञ्चालक कुमार रम्तेल अहिले पनि कास्की प्रहरी कारागारमा छन्। उनले बुटोलको सुप्रिम सहकारीबाट रकम निकालेर रवि लामिछानेका नाममा रहेको कर्जाको किस्ता समेत तिरिदिएका थिए। मैले चिनेको र सहकारीबाट ऋण लिएका रवि लामिछाने पूर्व गृहमन्त्री हुन्। उनी बाहेक मैले अरू रवि लामिछानेलाई चिनेको छैन, उनले बयानको क्रममा भने। लामिछाने राजनीतिमा जान गोर्खा मिडियाबाट बिदा भएपछि रम्तेल गोर्खा मिडियाको सञ्चालकका रूपमा भित्रिएका थिए। पोखराको सूर्यदर्शन सहकारीका पूर्व सञ्चालक शिवकुमार गुरुङ, महेन्द्र भोटे र सो सहकारीका सफ्टवेयर डेभलपर भविश्वर अर्याल पनि थुनामा छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको 1 अर्ब 35 करोड 49 लाख रुपियाँ हेनाबिना भएको पाइएको छ। त्यस्तै सहकारी मात्र होइन, सिभिल ब्याङ्क र सञ्चालन गरेका पूर्व सांसद इच्छाराम तामाङ पनि अहिले दिल्ली बजार कारागारमा छन्। तामाङले सिभिल सहकारीमा सर्वसाधारणले जम्मा गरेको करिब 8 अर्ब अपचलन गरेको अभियोगमा सजाय तोकिएको छ। उनी सम्पत्ति शुद्धिकरणमा समेत दोषी ठहर भएका छन्। काठमाडौँको कुनै बेलाको चर्चित Kantipur saving and credit cooperative सहकारी संस्थाका अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी र सञ्चालक इन्द्रबहादुर बीसी लामा अहिले दिल्ली बजार कारागारमा छन्। यो सहकारीबाट करिब 8 अर्ब रुपियाँ हिनाबिना भएको छ। लामा पशुपति सहकारीको बचत अपचलमा पनि जोडिएका छन्। उनी 2070 सालको संसदीय निर्वाचनमा काभ्रेबाट नेपाली काङ्ग्रेसबाट उम्मेद्वार समेत बनेका थिए। राष्ट्रिय सहकारी ब्याङ्क र आइडियल यमुना हाम्रो बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष कृष्णबहादुर केबी उप्रेती दिल्ली बजार कारागारमा छन्। यो संस्थाबाट बचतकर्ताको 6 अर्ब 26 करोड 85 लाख रुपियाँ बचत अपचलन भएको पाइएको छ। उनी नेकपा एमालेको केन्द्रीय सहकारी विभागका सक्रिय थिए। त्यस्तै सहकारीको बचत दुरुपयोग संलग्न भएको आरोपमा नवलपरासी सुस्ता पूर्वको छिपछिपे चितुनको सनराइज र बर्दियाको नमस्ते सहकारीबाट सञ्चालक नागेन्द्र बहादुर रिमाल अहिले जेलमा छन्। हाल चितवन कारागारमा रहेका रिमाललाई पनि काठमाडौँ झिकाएर संसदीय छानबिन समितिले बयान लिएको थियो। छिपछिपे सहकारीबाट मात्रै बचतकर्ताको 10 करोड 22 लाख रुपियाँ हिनाबिना भएको छ। सहकारीको रकम हिनाबिना गरेको आरोपमा पोखरा स्थित मित्र मिलन बचत तथा ऋण सहकारी संस्थाका रमण पौडेल पनि जेलमा छन्। उनले 18 करोड रुपियाँ खाएका थिए।